हेलो नमस्ते सबैजनालाई जनै पूर्णिमाको धेरै धेरै शुभकामना। आज चाहिँ जनै पूर्णिमा, रक्षाबन्धन। हाम्रो चाहिँ आज यहाँ जनै पूर्णिमामा क्वाटी खाने हो। यो गेडागुडीको झोल बनाएर कतिजनाले खानुहुन्छ। चाहिँ यता नानी सुतिरहेको छ,
त्यो कुना काटेर अलि राम्रो गरेर गर्ने के अरे।
यता चाहिँ
ओ हेलो,
हाम्रो मम्मी, अब मम्मीले क्वाटी बनाउने हो। यता नानी चाहिँ सुतिरहेको छ। म चाहिँ अब टिका लगाइसकेँ। अब टिका लगाएपछि नुहाइधुवाइ गर्ने कार्यक्रम गर्न पर्यो।
चलन छ भन्।
मेरो चाहिँ त्यस्तो चलन छ, त्यसैले। अनि मुख पनि धुन पर्यो। मेरो चाहिँ टाउको मात्रै नुहाउने बानी छ। यो एलो हर्बलको फेसवासले चाहिँ फेसवास गर्छु मैले चाहिँ यसले चाहिँ। अब नुहाउन जान्छु। मेरो चाहिँ हल्का तेल लगाएको कस्तो च्याप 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 भएको छ कि तेल लगाएको भएर। अनि रातभरि यो तेलको चिसोले किन टाउको दुखिराखेको छ। अनि म नुहाउन जान्छु, नुहाइसकेपछि फेरि आउनेछु। साथीहरू म चाहिँ नुहाएर आइसकेको छु। म चाहिँ टाउको मात्रै नुहाएको छु। यहाँ चाहिँ मम्मीले क्वाटी बनाउनु भएको रे, कराईमा नभएर कुकरमा बसाल्नु भएछ।
अझै
यहाँ चाहिँ करेला, तितो करेला नुन पानीमा भिजायो भने तितो हुन भनेर पानीमा भिजाएको छ। यहाँ चाहिँ भात पाकिसकेको छ। यहाँ चाहिँ कराई खाली भइसकेको छ। मम्मीले चाहिँ सफा गर्दै हुनुहुन्छ। जति सफा गरे पनि फोहोर हुन्छ भन्दै कराउँदै सफा गर्नुभएको छ। यो भुन्टी चाहिँ सुत्या सुतै सुत्या सुतै सुत्या सुतै। म चाहिँ साथीहरू अब अलिअलि फेस केयर गर्नु पर्यो।
पानी पनि तताउनु पर्ने।
मोइस्चराइजर अनि यो सनस्क्रिन चाहिँ मैले बिहान बिहानमा लगाउँछु, यो लगाउँछु। अब म चाहिँ अब पहिला मोइस्चराइजर लगाउँछु। एलो हर्बलको मोइस्चराइजर हो यो। म चाहिँ युज गरेको यो 2 हप्ता जति भयो। मैले चाहिँ राम्रै रिजल्ट पाएको छु यसबाट। जुन बेला त्यो क्रिमहरूबाट सुट पनि नहुने, फेसमा बिबिराहरू आउने, डन्डीफोरहरू आउने भएकोले मैले चाहिँ यो नेटमा हेरी हेरी विराटनगरबाट मगाएको हो, अनलाइन सपिङ। भिडियो बनाउने त वातावरणै छैन हौ साथी हो। कुकरको सिटीले नि मलाई यहाँ डिस्टर्ब गरिरहेको छ। यो मोइस्चराइजर लगाइसकेपछि चाहिँ हल्का सुक्न दिनु पर्यो। मलाई चाहिँ खासै आउँदैन है मेकअप गर्नलाई। मैले चाहिँ यो फेसको हल्का त्यो केयर मात्रै, मोइस्चराइजर र यो सनस्क्रिन मात्रै लगाउने गर्छु। कस्तो देखाएको छ, अँध्यारो भएछ है म भित्र बसेको भएर। म तर गोरै हो कि मान्छे, अलि यो लाइटले गर्दाखेरि कालो देखेको छु। अब कुकरले पनि मलाई डिस्टर्ब गर्छ साथीहरू, हेर्नु त। चाहिँ यो सनस्क्रिन चाहिँ मैले यहाँ टक्क थोरै, मलाई धेरै मन पर्दैन, फेरि धेरै नै आयो क्या हो, सेतै हुन्छ नि त, त्यही भएर मलाई चाहिँ यो मन पर्दैन। यो हातले चाहिँ टक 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 टक। तपाईँहरूले चाहिँ मेकअप गर्दा कसरी गर्नुहुन्छ हौ साथीहरू? सनस्क्रिन मेकअप भन्दा नि मेरो यो मेकअप त होइन कि यो अलिअलि यो आफ्नो फेसको केयर मात्रै हो। आफ्नो फेसको केयर चाहिँ गर्नुपर्छ साथीहरू। अनि टक्कै यो ब्लेन्डरले चाहिँ, मलाई चाहिँ ब्लेन्डरले खासै गर्न चाहिँ मन लाग्दैन, हातले पोतिदिने हो। कुकरको सिटी बजेको बजेको साथीहरू, मैले चाहिँ यहाँ क्यामेरा अफ गर्दै गरेको छु।
मेरो आमाले क्वाटी पकाउनु भएन।
पाक्दैछ बुवा, ए पाक्दैछ,
क्वाटी खाने दिन होइन आज?
हजुर क्वाटी पाक्दैछ।
क्वाटी खै
हाम्रो चाहिँ क्वाटी खाँदैन। घाँटी के भएको हो?
पाक्दैछ।
मैले चाहिँ ब्लेन्डर गर्दैछु।
मैले ल्याएँ।
हामीले अस्तिदेखि भिरान पार्टी उमाएको पार्टी बिर्सेर कतै हिँडिरहेको छु।
बिर्सन्छ नि, खाने बेला मात्र सम्झनु हो।
झन् भिराएको थियो उम्रेको।
खै कस्तो छ, खै क्वाटी कता छ?
त्यो कुकरमा पकाएको कराईमा नपाकेर।
मैले चाहिँ यो लगाइसकेको छु। अब चाहिँ भ्याइयो, हल्का ओठमा लिपस्टिक लगाउँछु, लिप केयर।
अलि कोठा साफ सफाइ
मैले चाहिँ अब हल्का लिप केयर लगाउँछु। लिप पनि केयर गर्नु पर्छ नि त है,
लाउन त घुम्न यस्तो छ धेरै।
लिप केयर लगाउन हुन्न अरे।
यस्तो भए चाहिँ मैले कसले भने लगाएको त उत्तिकै पुगेको।
यो चाहिँ अलिअलि मलाई चाहिँ धेरै लगाएको अनुहार्दैन भयो। यो अँधेरो भएको भएर होला है मलाई अलिक कालो देखेको। म चाहिँ अँधेरोमा भएको भएर कालो देखेको।
यो त
म चाहिँ जन्मिँदा चाहिँ गोरै जन्माएको अरे मम्मीले। म चाहिँ फेरि कुकरले पनि कति डिस्टर्ब गर्दो रहेछ, साह्रै डिस्टर्ब गर्ने। म यहाँ भिडियो गराउनु लागेको, डिस्टर्ब गरे गरेको छ। अलिक गोरो हुन्छ कि भनेर बाहिर गएर देखाउँछु, तर म गोरै छु कि। मम्मी नि गोरै हो मान्छे त, मम्मी गोरै भएर मलाई गोरै जन्माउनु भयो होला।
कपडा धुनै
म चाहिँ साथीहरू अब चिसो कपाल छ, कपाल कोरिहाल्छु। मेरो एकदमै कपाल झराएको छ, किन होला कपाल झरेको? यसरी कपाल झर्नबाट जोगाउनलाई के के युज गर्नुपर्छ हौ साथीहरू भनिदिनु त। यो बाइकहरूले नि, बाइक कुकर सबले मलाई आज भिडियो बनाउनु लागेको डिस्टर्ब गरिराखेको छ। यस्तो कपाल हेर्नु त, यस्तो लुटलुटी झरिरहेको कपाल पोकै झर्छ। कति कपाल झरेको होला। गड, यस्तो कपाल झरेको छ नि मेरो, के गर्ने होला, के गर्ने होला, के गर्ने होला? के कुटेको हो मम्मी?
मसला।
किन
ए मसला होइन कि लसुन।
लसुन मसला त हो नि।
मासुलाई करेलालाई चाहियो, अलिअलि दाललाई हाल्न पर्यो, मिठो हुन्छ।
अनि आज पाजुलाई दाईलाई फोन गर्नुभयो त?
गरेँ, दाइलाई गरेँ, तराजुलाई गरेँ, भदैलाई गरेँ।
आजकै दिन गर्नुपर्छ भन्ने छ र अरू दिन गरे नि हुन्छ त।
आजै चाहिँ हो नि, आज एकदम महत्त्व छ दाजुभाइले गर्न पर्ने। राखी बन्धन हो, गर्नु पर्यो।
चाख्न दिने हो मलाई, क्वान्टी चखाउने हो।
हजुर चखम्ला अलिकति बन्द गऱ्यो।
होइन, अहिले भरे।
ए गर्दैछ दाइहरूलाई।
खास आज जनै पूर्णिमा, तर आजैको दिन फोन गर्नुपर्छ भन्दाखेरि जहिले गरे पनि हुन्छ,
ए आजको दिन भन्दा नि म त खै मेरो मोबाइल
जहिले गरे पनि हुन्छ, तर विशेष दिन भएर पनि होला। तर हामीले त खासै मनाउँदैन।
के गर्ने सधैँ गरिन्छ नि,
हामीलाई चाहिँ पहिला पहिला पण्डितले घर घरमा जनै बाँधिन आउनुहुन्थ्यो, आज चाहिँ लगाएको छैन। अब एकछिनपछि खै लगाइदिनुहुन्छ कि। दाईहरूलाई त दाई भाइ सबैलाई फोन गरिसकेको छु। मम्मीले पनि आफ्नो दाईलाई फोन गरिसक्नु भएको छ।
ए गर्दैछ हौ।
अब भदाहरूलाई पनि गर्नुपर्छ र आफ्नो त भदा छैन, त्यही भएर
अब निनीको छोराहरू, मेरो फुपूको छोराहरू हुनुहुन्छ, देख न, मेरो फुपूको छोराहरू हुनुहुन्छ, उहाँहरूलाई नि गर्नुपर्छ, सम्झिनुपर्छ दाजुभाइलाई।
हामीले फेरि मैया सुतेको आएको छ। हो ल, सबैलाई सम्झिनु। मेरो पनि जनै पूर्णिमाको धेरै धेरै शुभकामना र सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। मैया कोसँग बसेकी हौ?
भोक लाग्यो,
डल्ली सानो अझै, सानो अझै भन्छ के रे टुनीले, सानोसँग बसेको।
यहाँनिर सानो बजी भन्छ कि
यता हाम्री भाइ सानो पाजु,
यस्तो खुल्ला भन नि।
यता चाहिँ रोइरह ऊ सानो असँग बसेर। ऊ चाहिँ सेम बाबा जस्तै है, सेम फोटोकपी हो अङ्कलको, सेम अङ्कलको फोटोकपी हो।
यो त सेम छ बाबु,
हामी पनि आँखा चाहिँ एउटै छ अरे, अरू एउटै नभए पनि आँखा चाहिँ एउटै छ भन्छ हाम्रो सबै दिदीबहिनीहरूको चाहिँ। किन फालेको र त्यसरी?
खसेको खानेको होइन, आफै खसेको।
रिसाएर फालेको है, रिसाएर फाल्दो रहेछ।
रिसाएर मासु पकाउनु पर्यो भने रिसाएको।
ए मासु को लाने मासु?
यो सबैजनाले खाने नि, यहाँ छ त नि काँचो मासु यहाँ त
ल ए यो मासु त धेरै, मलाई त यो झोल मासु मेरो लागि त करेला छ।
करेला।
मेरो साथी आएको थियो, अलि रमाइलो भयो। त्यो भिडियो बनाउनु त पाइएन, अलि थोरै थोरै भिडियोहरू बनाएँ, हाँस्यौँ, रमाइलो भयो आज। उनीहरू एकैछिन बसेर गइहाले।
लड्ला के
के
पुस्ने कुरा साथीलाई।
लास्टै हरामी भयो यो त। के गरेको हो के?
खान्छ कि खाँदैन?
या हेर त सधैँ।
यो काँक्रो त बाहिर राख्नु भयो एउटा कतालाई पठाइदिनु।
नाना भोलि पछि कलाकार गरौँला नि ठुलो भयो। यहाँ बस सब त, यहाँ बस।
मलाई हेर भन न।
यो बेलै।
कुरा गरेको दिन्छ।
के भयो?
नाच होला न कति चलेको अहिले फेरि।
आऊ
एकछिन दिएन दाइलाई दिए।
दाइले देऊ न एकछिन। भर्खर बाजु भर्खर लिन पाछु।
नानी नचला न। बिचरा त बहिनीले नि झिझो लाग्छ।
बहिनीलाई झ्याउ लाग्छ नि, त्यसो नगर।
ए बहिनी, आफ्नो पालीमा लियो, अब दाइसँग देऊ न। के भने?
तिमी आज बस्दैन होला नि नानी।
आज बसेर भोलि पनि बस्नु पर्यो।
उता जा भनेको।
बस बस कि एकछिन दाइलाई देऊ न।
नानी।
हेर है, मेरो घाउमा।
बहिनी लड्छ अहिले।